सबैलाई नमस्कार छ भाइ बहिनीहरू। आज कक्षा 9 को नेपाली विषय अन्तर्गत हामी निद्रा कथा पढ्दैछौँ। आजको पाठ्यवस्तुको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम म सरसर्ती जानकारी गराउँछु। भाइ बहिनीहरू सेतो पाटीमा हेर्न सक्नुहुन्छ सस्वर पठन। आजको पाठमा हामी अनुच्छेद 8 देखि 16 सम्मका अनुच्छेदलाई सस्वर पठन गर्नेछौँ। यसैमा आधारित रहेर बोध प्रश्न उत्तर गर्नेछौँ। हलन्त शब्द पहिचान, अनुभव लेखन, बुँदा टिपोट र सारांश, त्यसैगरी छलफल र निष्कर्ष, यी हाम्रो पाठ्यपुस्तकको अभ्यास खण्डमा रहेका कतिपय विषयवस्तुहरूलाई हामीले पाठ्यवस्तुको रूपमा समेटेका छौँ। भाइबहिनीहरू, अघिल्लो कक्षामा जस्तै आज हामी सर्वप्रथम सस्वर पठनलाई अगाडि बढाउन चाहन्छौँ। तपाईहरू आफ्ना सामग्री लिएर तयारी अवस्थामा बसिसक्नु भएको छ, होइन त? सबै विद्यार्थी भाइबहिनीहरूले पाठ पल्टाउनुहोस्। पाठमा त्यस्तै गरेर यहाँ प्रस्तुत भएका सामग्रीहरूलाई पनि ध्यानपूर्वक हेर्नुहोस् है त। सर्वप्रथम म भाइबहिनीहरूलाई आजको पाठ्यवस्तु अनुसार सस्वर पठन गराउन चाहन्छु। यसका लागि हामीले शब्द शब्दलाई ख्याल गर्दै शब्दको भाव अनुकूल वाचन गर्ने अर्थात् पढ्ने प्रयास गर्नुपर्छ। म सँगसँगै तपाईहरूले केही अभ्यासहरू पनि सस्वर पठनका लागि गर्न सक्नुहुन्छ अथवा कस्तो शब्दलाई कसरी उच्चारण गर्ने अथवा कसरी पढ्ने भन्ने कुरामा पनि ध्यान दिन सक्नुहुन्छ है त। भाइबहिनीहरू, यसका लागि स्लाइडमा हेर्नुहोस्। एक दिन चन्द्र शमशेरले त्रिभुवन चन्द्र कलेजको उद्घाटन गरे। कलेज खोलेर मैले आफ्ना खुट्टामा आफैले बन्चरो हाने। दिउँसो भाषणमा भनेको कुरा उनले बेलुका रानी बालकुमारीसँग पनि दोहोऱ्याए। अर्को अनुच्छेद छ, अनुच्छेद 9। महाराज, महाराज पनि कस्तो कुरा गरिबक्सन्छ, कलेज खोलेर त झन् राम्रो भयो नि, अब हाम्रा मान्छेले पढ्न पाउने भए, बालकुमारीले भनिन्। त्यही पढ्न पाउँछन् र कुरो बिग्रन्छ, त्यही पढ्न पाउँछन् र कुरो बिग्रिन्छ नि। पढे लेखेका शिक्षितहरूले समाजमा संसारमा के कस्ता शासन व्यवस्था छन् भन्ने थाहा पाउँछन्। अहिले संसारभरि हाम्रो जस्तो पारिवारिक र जहानिया शासनका विरुद्ध प्रजातान्त्रिक आन्दोलन चल्दैछ। यहाँका पढे लेखेकाहरू पनि त्यस्तो आन्दोलनतिर आकर्षित हुन सक्छन्। त्यस्तो भयो भने राणा वंशको शासन समाप्त हुन के बेर, के बेर र, चन्द्र शमशेरले लामो सुस्केर हालेर भने। अर्को अनुच्छेद हेरौँ। यदि त्यस्तो थियो भने किन कलेज खोल्नु पर्यो त, बालकुमारीले भनिन्। हेर्नुहोस् त, यहाँ प्रश्नवाचक चिन्ह दिएको छ, त्यसैले प्रश्न सोधेकै शैलीमा पढ्नुपर्ने हुन्छ। यदि त्यस्तो थियो भने किन कलेज खोल्नु पर्यो त, बालकुमारीले भनिन्। मैले खुसीले कलेज खोलेको हो त, हाम्रै खलक लौ न हाम्रा छोराहरू बिग्रे पढ्न पाएनन् भन्छन्। उता अङ्ग्रेज सरकारका जोसुकैलाई भेट्दा पनि एउटा कलेज त खोली बक्सिन पर्यो महाराज भन्छन्। कति दबाब सहनु, जे त पर्ला भनेर खोलेको नि, चन्द्र शमशेरले पलङमा पल्टिँदै भने। 13औं अनुच्छेद छ भाइ बहिनीहरू, यहाँ हेर्नुहोस्। चन्द्र शमशेरले आफ्ना छोराहरूको रोल क्रमलाई पनि सुरक्षित पारे। उनले छिमेकी भारतमा रहेको अङ्ग्रेज सरकारसँग राम्रो सम्बन्ध बनाए। पहिलो विश्वयुद्धमा लाखौं नेपाली युवाहरूलाई पठाए बापत उनको निजी कोषमा लाखौं नगद जम्मा भयो। उनले अन्तर्राष्ट्रिय स्तरका विभूषण पनि पाए। उनले सिपाही र पिपाहरूलाई खटाएर सिंहदरबार बनाए र राज्य कोषबाट 2 करोड रुपियाँ लिए। उनले करोडौं मूल्यका सुन, चाँदी, हिराहरू, यहाँ ध्यान दिनुहोस् त, यहाँ अल्पविराम प्रयोग भएको छ, यहाँ पनि अल्पविराम प्रयोग भएको छ र अल्पविरामलाई हामीले अर्ध रोकिनुपर्छ, आधा रोकिनुपर्छ अथवा थोरै मात्रामा रोकिनुपर्छ। फेरि यो वाक्यलाई हेरौँ। उनले करोडौं मूल्यका सुन, चाँदी, हिराहरू अनि करोडौं रुपियाँ विदेशी बैंकमा जम्मा गरे। पूर्णविराममा पुरै रोकिनुपर्छ। त्यति हुँदा पनि उनको बेचैन र छटपटी हटेन, बरु बढ्दै गयो। यही क्रमले अर्को अनुच्छेदमा हेरौँ। चन्द्र शमशेरको बेचैनी र छटपटाहट धेरै बढेको देखि एक बेलुका बालकुमारीले भनिन्, अब त अति भयो महाराज, एकपटक कलकत्ताबाट डाक्टरलाई झिकाएर देखाउने हो कि? डाक्टरले निको पार्ने रोग भए त कलकत्ताबाट होइन, लन्डनबाटै झिकाउन सकिन्छ नि। लन्डनमै गएर उपचार गरे पनि हुन्छ, तर मेरो यो रोग कुनै डाक्टरले उपचार गर्न सक्दैन, चन्द्र शमशेरले लामो सुस्केर हाल्दै भने। आजको पाठ्यवस्तु अन्तर्गत सस्वर वाचनको यो अन्तिम अनुच्छेद हो। महाराज, हजुर आफ्नो सत्ता असुरक्षित छ भनेर डराइबक्सेको हो। यो हजुरको भ्रम मात्र हो। हामी विरुद्ध कसले षड्यन्त्र गर्न सक्छ र? रोल क्रममा रहेका भीम र जुद्ध बाबुहरूले त्यस्तो गर्न सक्ने कुनै सम्भावना छैन, अनि किन चिन्ता लिइरहनु पर्यो? बालकुमारीले भनिन्। भाइ बहिनीहरू, यही क्रमले तपाईहरूले शब्द शब्द, वाक्य वाक्यलाई ख्याल गर्दै त्यसमा प्रयोग भएका चिन्हलाई समेत ख्याल गर्दै सस्वर पठनको अभ्यास गर्न सक्नुहुन्छ र आफूले गरेका त्यस्ता अभ्यासहरूलाई जान्ने व्यक्तिहरू, तपाईहरूको साथीहरू, आफ्नो गुरुलाई पनि सुनाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, अब आजको पाठ्यवस्तु अन्तर्गत बोध प्रश्नोत्तर रहेको छ। बोध प्रश्नोत्तर तपाईहरूको अभ्यास खण्डमा पनि छ। एकैछिन त्यतातर्फ प्रवेश गरौँ है त। यहाँ तपाईहरू देख्न सक्नुहुन्छ, पाठको अभ्यास हो यो। पाठका 8औं, 9औं र 10औं अनुच्छेदका आधारमा तलका प्रश्नको उत्तर भन्नुहोस्। यहाँ अनुच्छेद दिएको छ। यी अनुच्छेदलाई हामीले पहिला ध्यानपूर्वक सुनेर बुझौँ अनि त्यसपछि सोधिएका प्रश्नको उत्तर दिने प्रयास गरौँ। तपाईहरू यसका अनुमानित उत्तर के हुन सक्छन् अनुमान गर्नुहोस् र मैले सामग्रीमा ल्याएका उत्तरहरूलाई पनि तपाईहरूले हेरेर आफ्नो उत्तर कुन स्तरसम्म मिलेको छ अथवा केही संशोधन गर्नुपर्छ कि ख्याल गर्नुहोस् है त। अनुच्छेद 8लाई म पढेर सुनाउँछु। एक दिन चन्द्र शमशेरले त्रिभुवन चन्द्र, यसलाई त्रिचन्द्र पनि भनिन्छ, कोष्टकमा राखिएको छ, कलेजको उद्घाटन गरे। कलेज खोलेर मैले आफ्ना खुट्टामा आफैले बन्चरो हाने। दिउँसो भाषणमा भनेको कुरा उनले बेलुका रानी बालकुमारीसँग पनि दोहोर्याए। महाराज पनि कस्तो कुरा गरिबक्सन्छ, कलेज खोलेर त झन् राम्रो भयो नि, अब हाम्रा मान्छेले पढ्न पाउने भए, बालकुमारीले भनिन्। 10औं अनुच्छेद, त्यही पढ्न पाउँछन् र कुरो बिग्रिन्छ नि। पढे लेखेका शिक्षितहरूले संसारमा के कस्ता शासन व्यवस्था छन् भन्ने थाहा पाउँछन्। अहिले संसारभरि हाम्रो जस्तो पारिवारिक र जहानिया शासनका विरुद्ध प्रजातान्त्रिक आन्दोलन चल्दैछ। यहाँका पढे लेखेकाहरू पनि त्यस्तो आन्दोलनतिर आकर्षित हुन सक्छन्। त्यस्तो भयो भने राणा वंशको शासन समाप्त हुन के बेर र, चन्द्र शमशेरले लामो सुस्केर हालेर भने। अब यसमा आधारित रहेर अनुच्छेद 8 देखि 10 सम्म तपाईहरूले सुन्नुभयो। यसमा आधारित रहेर केही प्रश्नहरू छन्, ती प्रश्नको उत्तर ठम्याउने कोसिस गर्नुहोस् है त। क नम्बर प्रश्न छ, चन्द्र शमशेरले कुन कलेज उद्घाटन गरे? तपाईहरूले अघि सुनेको आधारमा उत्तर ठम्याइसक्नु भएको छ। अब तुलना गर्नुहोस् र यहाँ स्लाइडमा भएको उत्तरलाई म पढेर सुनाउँछु। चन्द्र शमशेरले त्रिभुवन चन्द्र, कोष्टकमा छ त्रिचन्द्र कलेजको उद्घाटन गरे। हामीले प्रश्नको उत्तर ठम्याउँदा कहाँनिर खास उत्तर परेको छ पढ्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, त्रिभुवन चन्द्र कलेजको उद्घाटन गरे र यो वाक्यलाई ख्याल गर्दै मुख्य बुँदा भनौँ अथवा यसलाई मुख्य शब्दावलीहरू पर्न सक्छन्, त्यसलाई ख्याल गर्दै उत्तरसँग जोड्नुपर्ने हुन्छ। हेर्नुहोस् त, उत्तरसँग जोड्ने भन्नाले चन्द्र शमशेरले कुन कलेज उद्घाटन गरे, मुख्य उत्तर हो त्रिभुवन चन्द्र अथवा त्रिचन्द्र। यसलाई वाक्यमा जोड्नुपर्ने हुन्छ। चन्द्र शमशेरले त्रिभुवन चन्द्र त्रिचन्द्र कलेज उद्घाटन गरे। त्यस्तै ख नम्बर प्रश्न छ, कलेजको उद्घाटनमा चन्द्र शमशेरले के भने? अघि जस्तै गरेर तपाईहरूले अनुच्छेदलाई ख्याल गर्नुपर्ने हुन्छ र मूल उत्तरलाई ठम्याउनु पर्ने हुन्छ। कलेजको उद्घाटनमा चन्द्र शमशेरले के भने, ख्याल गर्नुहोस् त। प्रश्न नम्बर क लाई जस्तै मूल उत्तर यहाँ छ, हेर्नुहोस्। कलेज खोलेर मैले आफ्ना खुट्टामा आफैले बन्चरो हाने। दिउँसो भाषणमा भनेको कुरा उनले बेलुका रानी बालकुमारीसँग पनि दोहोऱ्याए। यहाँ ठ्याक्कै भने भनेको छैन, दिउँसो भनेको कुरा राति दोहोऱ्याउनु भनेको दिउँसो भन्नु हो। यहाँ ख्याल गर्नुहोस् त, कलेज खोलेर मैले आफ्ना खुट्टामा आफैले बन्चरो हाने, मूल उत्तर यहाँनिर छ। अब यसलाई प्रश्नलाई ख्याल गर्दै उत्तर बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, कलेजको उद्घाटनमा चन्द्र शमशेरले कलेज खोलेर मैले आफ्ना खुट्टामा आफैले बन्चरो हाने भने।
ग नम्बर प्रश्न छ, बालकुमारीका अनुसार कलेज खोल्दा किन राम्रो हुन्छ? अघिकै तरिकालाई तपाईहरू अपनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, बालकुमारीका अनुसार कलेज खोल्दा मान्छेले पढ्न पाउँछन्, त्यसैले राम्रो हुन्छ। त्यस्तै गरेर ग नम्बर प्रश्नमा जाउँ। पढेका शिक्षितहरूले के थाहा पाउँछन्? अघि अनुच्छेद 10 मा तपाईहरूले याद गर्नुभएको छ। यहाँनिर हेर्नुहोस् त, पढे लेखेका शिक्षितहरूले संसारमा के कस्ता शासन व्यवस्था छन्, एउटा मुख्य कुरा यहाँनिर छ, संसारमा के कस्ता शासन व्यवस्था छन् भन्ने थाहा पाउँछन्, यो एउटा मुख्य कुरा हो। अर्को, अहिले संसारभरि हाम्रो जस्तो पारिवारिक र जहानीय शासनका विरुद्धमा प्रजातान्त्रिक आन्दोलन चल्दैछ र त्यो आन्दोलनतिर जनता आकर्षित हुन सक्छन्। यसैलाई जोडेर तपाईले घ नम्बर प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ र यहाँ मुख्य उत्तर शासन व्यवस्था सम्बन्धी जानकारी पाउने कारणले गर्दा यसलाई मात्र समेटिएको छ। पढेका शिक्षितहरूले संसारमा के कस्ता शासन व्यवस्था छन् भन्ने थाहा पाउँछन् र यिनै कुरालाई आधार मान्दै तपाईले संक्षिप्त उत्तर अथवा यसका साथमा सप्रसङ्ग व्याख्या अनि विवेचनात्मक उत्तरका लागि पनि यी उत्तरहरू बोधका रूपमा तपाईले जानेका यी उत्तरहरू मुख्य उत्तरहरू हुन सक्छन् भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ भाइ बहिनीहरू। ल ङ नम्बर प्रश्न हेर्नुहोस्, राणा वंशको शासन समाप्त हुने कारण के हो? अघि हामीले हेरेकै वाक्यबाट यहाँ जोडिएका छन्, ख्याल गर्नुहोस् त। पढेका शिक्षितहरू पारिवारिक र जहानिया शासनका विरुद्ध प्रजातान्त्रिक आन्दोलनतिर आकर्षित हुनु नै राणा वंशको शासन समाप्त हुने कारण हो। यहाँ हुने कारण हो, समाप्त हुने कारण हो लेखिएको छ। यो प्रश्नलाई जोडेर वाक्य बनाइएको हो र पुरा वाक्य लेखिएको हो। यसरी तपाईहरू बोध प्रश्नका उत्तरहरूलाई लेख्न सक्नुहुन्छ र लेखेका उत्तरहरूलाई आफ्नो साथीलाई सुनाउन सक्नुहुन्छ। ठिक बेठिक के भयो भन्ने सन्दर्भमा आफ्नो गुरुलाई पनि देखाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, बोध प्रश्न उत्तरको यो तरिका पश्चात अब हामी आजको पाठ्यवस्तु अन्तर्गत हलन्त शब्द पहिचान गर्ने तरिकाका बारेमा सिक्नेछौँ र अभ्यास खण्डमा देखाए जस्तै हामीले केही प्रतिनिधिमूलक शब्दलाई हेर्नेछौँ। त्यसका आधारमा तपाईहरूले थप अभ्यास पनि गर्न सक्नुहुन्छ। अगाडि बढौँ है त, तपाईहरू तयारी हुनुहुन्छ? लेखाइ खण्डको अभ्यास 7 मा छ, पाठबाट हलन्त प्रयोग भएका शब्दहरू खोजेर लेख्नुहोस्। तपाईहरू केही वाक्यहरूलाई म पढेर सुनाउँछु, तपाईहरू सुन्नुहोस्, हेर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यो वाक्यमा हेर्नुहोस् त, देखिन, यसलाई ख्याल गर्नुहोस्, देखिन। त्यस्तै गरेर हेर्दै जानुहोस्, पतिको यस्तो व्यवहार देखेर बालकुमारीले एक दिन चन्द्र शमशेरसँग भनिन्, अर्को वाक्य हेर्नुहोस् त। त्यस्तै गरेर अगाडि बढ्नुहोस्, हेर्दै हुनुहुन्छ, मैले खास हलन्त लागेका शब्दहरूलाई मात्रै सङ्केत गरिरहेको छु। त्यस्तै यहाँनिर हेर्नुहोस् त, उनको त्यस्तो बानी देखेर बालकुमारीले भनिन्, यी शब्दहरूलाई म यहाँ सेतो पाटीमा लेख्छु है त, तपाईहरू ध्यानपूर्वक हेर्नुहोस्। यता हेर्नुहोस् त, देखिन्, त्यस्तै गरेर अर्को शब्द रहेको थियो भनिन्, त्यस्तै गरेर अर्को शब्द हेर्नुहोस्, अनुच्छेद 2, अनुच्छेद 3 मा हलन्त प्रयोग भएको शब्द देखिएन, अनुच्छेद 4 मा जान सक्नुहुन्छ। मैले यहाँ पाठलाई नै देखाइरहेको छु स्लाइडको रूपमा। यसरी अन्त्यमा यसलाई खुट्टा काटिएको पनि भन्ने गर्छौँ हामी बोलीचालीको भाषामा। यस्तो चिन्ह दिएका, यस्तो चिन्ह भएका अक्षर हलन्त लागेका अक्षर हुन् र जुन शब्दमा यस्तो चिन्ह प्रयोग भएको छ त्यस्तो शब्दलाई हलन्त प्रयोग भएको शब्द भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, सिङ्गो पाठभरि नै तपाईहरू हेर्नुहुन्छ, त्यो हेरिसकेपछि हलन्त लागेका शब्दहरूलाई टिपोट गर्नुहुन्छ। मैले केही प्रतिनिधिमूलक केही उदाहरणको रूपमा हलन्त लागेका शब्दहरू ल्याएको छु, यसलाई चार्ट पेपर सामग्रीमा हेरेर बुझ्छौँ है त। यहाँ हेर्नुहोस् त, देखिन्, भनिन्, चिन्हको पनि ख्याल गर्नुहोस्। हेर्नुहोस् त, देखिन्, भनिन्, पाउँछन्, भन्छन्। उच्चारणलाई पनि ख्याल गर्नुहोस्। खुट्टा काटिएका अथवा हलन्त लागेका शब्दहरू अलि छिटो उच्चारण हुन्छन्, आधा अक्षरको रूपमा उच्चारण हुन्छन्। पाएनन्, गर्छन्, देखाउँछन्, ठड्याउँछन्, खिज्याउँछन्, हेर्नुहोस् त, सताउँछन्। तपाईहरुले प्राय नदेखिरहनु भएको छ। क्रियामा प्रयोग गरिएका शब्दहरूलाई लिएको कारणले गर्दा न बढी आयो र भूतकालमा प्रयोग भएमा नको अधिक प्रयोग हुन्छ, अलि धेरै प्रयोग हुन्छ भनेर बुझ्नुहोस्। त्यसो त अरू शब्दहरू पनि हुन्छन्, नहुने होइन। कमाइस सम हलन्त लागेको छ, लैजान्छन् शब्दमा नमै हलन्त लागेको छ, छन्, त्यसै गरी हुन्, भइन्। यस्तो चिन्ह प्रयोग भएका शब्द हलन्त प्रयोग भएका शब्दहरू हुन्। यसै गरी तपाईहरूले थप अभ्यास गर्न सक्नुहुन्छ, अन्य पाठमा पनि अभ्यास गर्न सक्नुहुन्छ र त्यसलाई आफ्ना गुरुहरूलाई, जानेका दाइ दिदीहरूलाई पनि देखाउन सक्नुहुन्छ र आफ्नो सिकाइको स्तर कुन अवस्थामा छ भनेर बुझ्न सक्नुहुन्छ। भाइ बहिनीहरूले पक्कै पनि हलन्त प्रयोग भएका शब्द कसरी पहिचान गर्ने भन्ने कुरा बुझ्नुभएको छ। थप अभ्यास गरि नै हाल्नुहुन्छ। अब हामी आजको पाठ्यवस्तु अन्तर्गत अगाडि बढ्न चाहन्छौँ। अनुभव लेखन। अनुभव लेखन हाम्रो अभ्यास खण्ड लेखाइ खण्ड अन्तर्गत अनुकरणात्मक शब्द प्रयोग गरी वनभोजको अनुभव लेख्नुहोस् भनेको छ र हामीलाई त्यहाँ केही अनुकरणात्मक शब्दहरू दिएको छ। हेर्नुहोस् त, जुरुक्क, सरासर, ढकमक्क, थपक्क, खुरुक्क, कलकल, खलखली, हुरुक्क, खलबल, चिरबिर, सर्र सर्र। यी शब्दहरूलाई प्रयोग गरेर अनुभव लेख्नुपर्ने हुन्छ वनभोजको बारेमा। तपाईहरू अहिले अनुमान गर्नुहोस् र यही तरिकालाई अपनाएर आफ्ना थप अनुभव समेट्न सक्नुहुन्छ। अहिले चाहिँ मैले स्लाइडमा सामग्रीको रूपमा ल्याएको वनभोज सम्बन्धी अनुभवलाई म पढेर सुनाउँछु है त। शीर्षक छ वनभोज जाँदाको अनुभव। फागुनको अन्तिम साता थियो। हामी देउराली भन्ज्याङमा वनभोज गयौँ। वनभोज जाने खुसीले होला बिहान सबेरै मेरो निद्रा खुल्यो। म जुरुक्क उठेँ। हेर्नुहोस् त, जुरुक्क हामीलाई यसलाई समेटेर अनुभव लेख्नुहोस् भनेको थियो, जुरुक्क, सरासर। त्यसलाई मैले यहाँ केही गाढा अक्षर र त्यसलाई रेखाङ्कन पनि गरिदिएको छु। यहाँबाट तपाईहरुले बुझ्न सक्नुहुन्छ। योभन्दा अगाडि आउने शब्दहरू पनि हामीलाई यी शब्द चाहिँ प्रयोग गर्न दिएका शब्द हुन् भनेर। म जुरुक्क उठेँ। उठाइको ढङ्ग ढाँचालाई जुरुक्क बुझ्नुहोस् त, उठाइको प्रकृतिलाई जुरुक्क भनिएको छ। यहाँ जुरुक्क उचाल्नु पनि हुन्छ। म जुरुक्क उठेँ, चिया पकाएर खाएँ अनि सरासर विद्यालयमा गएँ। हेर्नुहोस् त, हिँड्ने प्रकृतिलाई हामी सरासर अनुकरणात्मक शब्दले जोड्ने गर्छौँ। त्यस्तै गरी साथीभाइ जम्मा भएर मलाई पर्खिरहेका रहेछन्। सबैले सामान बोकेर वनभोज स्थलतिर लाग्यौँ। करिब 1 घण्टाको हिँडाइ पश्चात देउरालीमा पुगियो। पाखाभरि ढकमक्क गुराँस फुलेर वन नै राताम्य देखिएको थियो। फुल फुलाइको प्रकृतिलाई, फुल फुलाइको किसिमलाई ढकमक्क भनिएको छ। गाढा अक्षरमा हेर्न सक्नुहुन्छ। भारी र उकालो हिँडाइले थाकेका हामीले देउराली पुगेर थपक्क भारी बिसाएर केही बेर आराम गर्यौँ। सरलाले हतारिँदै भनिन्, अब धेरै ढिला नगरौँ, घाम पनि चर्किसक्यो। स्नेहा, प्रसित र पासाङ मिलेर 3 गाग्री पानी ल्याओ। सरलाले भन्ने बित्तिकै हामी खुरुक्क पँदारातिर गयौँ। भनाइ मान्ने अथवा अराएको काम गर्ने किसिमलाई खुरुक्क भनिएको छ यहाँ। त्यस्तै गरेर अगाडि हेर्नुहोस्, कलकल बगेको सफा पानी कचौराले उभाएर 3वटै गाग्री भर्यौँ। पानी बगाइलाई कलकल, पानी बगाइको किसिम कलकल हो, बुझ्नुहोस् है। त्यसपछि काँधमा गाग्री राखेर उँभो लाग्यौँ। माथि पुग्दा खलखली पसिना आयो। निर्जला र मनोहरले पकाएको चिया धित मारेर खाइयो। चिया र खाजा खाएपछि अङ्किताले नाचगानको प्रस्ताव राखिन्। उनी नाचगान भनेपछि हुरुक्क हुन्छिन्। कुनै पनि कुरा नभई हुँदैन भन्ने आसक्तिलाई हुरुक्क भनिन्छ। अरू शब्दलाई पनि तपाईहरुले त्यसै गरी कुन सन्दर्भमा प्रयोग भएको छ, यी गाढा अक्षर प्रयोग भएको सन्दर्भ पनि बुझ्नुपर्छ है। अरू साथीहरूले भने पहिला दाउरा खोजौँ, तरकारी काटौँ, सबै सामान ठिक्क पारौँ अनि नाचगान गरौँला। यही विषयमा एकछिन खलबल भयो। प्रफुल्ल र म दाउरा खोज्न वनमा पस्यौँ। आहा, कस्तो मन बहलाउने परिवेश थियो। रुखमा चराहरू चिरबिर गर्दै थिए। सर्र सर्र हावा चलिरहेको थियो। हामी दाउरा लिएर देउराली पुग्दा साथीहरूले पनि आफ्ना जिम्माका काम सिद्ध्याएछन्। त्यसपछि धुमधामसँग नाचगान गरियो। हेर्नुहोस् त, यहाँ प्रयोग भएका अनुकरणात्मक शब्द अरू पनि हुन्छन्। यस्ता शब्दहरूलाई तपाईहरूले ख्याल गर्दै आफ्ना अनुभव मात्रै होइन, अन्य लेखाइमा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यी अभ्यासहरू तपाईहरूले अतिरिक्त समयमा गरेर आफ्ना गुरुहरूलाई देखाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, यो अनुभव लेखनपछि अनुभव लेखन अन्तर्गत हामीले अनुकरणात्मक शब्द पहिचान र यसलाई कसरी प्रयोग गर्दै अनुभव लेख्ने भन्ने कुरालाई आजको कक्षामा सिकेका छौँ। अब हामी पाठ्यवस्तु अन्तर्गत रहेको बुँदा टिपोट र सारांश लेखनलाई जोड्न चाहन्छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ है त। हामीलाई पढाइको अभ्यास खण्डमा दिएको छ, पाठका 13औंदेखि 16औं अनुच्छेदसम्म पढेर चारवटा बुँदा टिपी सारांश लेख्नुहोस् भनेको छ। 13औंदेखि 16औं अनुच्छेदसम्मलाई ध्यानपूर्वक पढ्नुपर्ने हुन्छ। किन? हामीले यिनै अनुच्छेदबाट पहिला बुँदा टिप्नुपर्छ, त्यसपछि सारांश लेख्नुपर्छ। म सरसर्ती पढेर सुनाउँछु, तपाईँहरू बुझ्ने कोसिस गर्नुहोस्। चन्द्र शमशेरले आफ्ना छोराहरूको रोल क्रमलाई पनि सुरक्षित पारे। उनले छिमेकी भारतमा रहेको अङ्ग्रेज सरकारसँग राम्रो सम्बन्ध बनाए। हो, यसै गरी तपाईँहरू जहाँसम्म सङ्केत गरिएको छ त्यहाँसम्मको अनुच्छेद पढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ एउटै अनुच्छेदमा पनि हामीले बुँदा टिपोट गर्ने र सारांश लेख्ने काम गर्न सक्छौँ। जे हामीलाई निर्देशित भएको छ सोही अनुसार राम्ररी बुझ्ने गरी पढौँ अनि त्यसपछि बुँदा टिपोट र त्यसपछि सारांश लेख्नुपर्छ। बुँदा टिपोट गर्दा मुख्य भनाइलाई नछोड्ने, वाक्यभित्र रहेको मुख्य भनाइलाई नछोड्ने र त्यसमा पनि पूर्ण विराम दिन नमिल्ने, अर्थात् त्यसलाई असमापक क्रिया भन्ने गरिन्छ। असमापक क्रियाको प्रयोग गरेर बुँदा टिपोट गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि आफूले बुँदा टिप्न सक्नुहुन्छ। सर्वप्रथम चाहिँ यहाँ सामग्रीको रूपमा ल्याइएको बुँदा टिपोटलाई हेरौँ र तरिकाहरू बुझ्नुहोस् है त। चन्द्र शमशेरले छिमेकी राष्ट्र भारतमा रहेका अङ्ग्रेज सरकारसँग राम्रो सम्बन्ध बनाएका। हामी पुरा वाक्य लेख्दाखेरि बनाएका थिए, बनाएका छन् यसरी लेख्ने गर्छौँ, तर बुँदा टिपोटमा त्यसरी लेख्न मिल्दैन। बनाएका, दिएकी, मानेका, ठानेका, हेर्नुहोस् त, यस्ता असमापक भन्छ यस्ता क्रियालाई, यस्ता क्रियाहरूको प्रयोग गर्नुपर्ने हुन्छ र ठ्याक्कै यही वाक्य चाहिन्छ भन्ने चाहिँ होइन। मुख्य कुरा के छ यहाँ? छिमेकी राष्ट्र भारतमा अङ्ग्रेज सरकारसँगको सम्बन्धको बारेमा माथिको अनुच्छेदमा उल्लेख भएको थियो, त्यसलाई समेटिएको हो यहाँ। तपाईँले अर्को वाक्यलाई समेटेर पनि बुँदा टिपोट गर्न सक्नुहुन्छ। यही तरिका अपनाएर दोस्रो बुँदा छ यहाँ, हेर्नुहोस्। श्रीमानको बेचैनी देखेर बालकुमारीले कलकत्ताबाट डाक्टर झिकाई उपचार गर्ने सल्लाह दिएकी। यहाँ पनि अघि जस्तै तरिका हो। तेस्रो बुँदा हेरौँ। चन्द्र शमशेरले आफ्नो रोगको उपचार कुनै पनि डाक्टरले गर्न नसक्ने ठानेका। सत्ता असुरक्षित रहेको ठान्नु भ्रम भएको धारणा बालकुमारीले चन्द्र शमशेरलाई बताएकी। यो तरिका अपनाएर तपाईँहरू माथिको अनुच्छेदलाई हेर्दै अन्य बुँदा पनि टिपोट गर्न सक्नुहुन्छ। जस्तो हेर्नुहोस् त, मैले यहाँनिर बनाएको छु। उनले भनेको चन्द्र शमशेरले छिमेकी भारतमा रहेको अङ्ग्रेज सरकारसँग राम्रो सम्बन्ध बनाएको कुरालाई मैले बुँदाको रूपमा टिपेँ भने तपाईँले पहिलो वाक्यलाई पनि टिप्न सक्नुहुन्छ। जस्तो कि चन्द्र शमशेरले आफ्ना छोराहरूको रोल क्रमलाई सुरक्षित पारेका, यो पनि नराख्दा पनि भइहाल्यो। चन्द्र शमशेरले आफ्ना छोराहरूको रोल क्रमलाई सुरक्षित पारेका। पारेका किन गरियो ख्याल गर्नुहोस् त, मैले अघि भनिसकेको छु। यसलाई पुरा वाक्यमा बुँदा टिपोट गरिँदैन, असमापक क्रियाको प्रयोग गर्दै बुँदा बनाउनु पर्छ, त्यसैले सुरक्षित पारेका हो। यही तरिकालाई अपनाएर भाइ बहिनीहरूले बुँदा टिपोट गर्न पक्कै पनि सक्नुहुन्छ। यिनै अनुच्छेदमा आधारित रहेर सारांश लेखन गर्नुपर्ने हुन्छ। तपाईहरूलाई परीक्षामा पनि बुँदा टिपोट र सारांश लेखन आउने गर्दछ। प्रायःजसो पाठहरूमा बुँदा टिपोट र सारांश अभ्यासको रूपमा पनि दिएको छ। तिनै तरिकाहरूलाई अपनाएर बुँदा टिपोट सारांशका अभ्यासहरू योभन्दा पछाडि आउने पाठमा पनि गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। र सारांश लेख्दाखेरि म अगाडि तपाईहरूले सिकेका कुराहरूलाई केही पुनरावृत्ति गर्न चाहन्छु। हामीले सारांश गर्दाखेरि एक तिहाईमा सारांश गर्नुपर्ने हुन्छ। एक तिहाई भनेको जस्तो 100वटा शब्द छन् भने त्यसलाई 33-34वटा शब्दमा, त्यो कहिलेकाहीँ नागेर 35-36 पनि हुनसक्छ, करिब करिब एक तिहाईमा सारांश बनाउनुपर्छ। र सारांश बनाउँदाखेरि मुख्य कुराहरू, मुख्य भावहरू, भन्न खोजेका कुराहरू नछुटाइकन, मुख्य अंशलाई नछुटाइकन सारांश लेख्नुपर्ने हुन्छ। उदाहरणको रूपमा नमुना हेरौँ है त। शीर्षक दिएको छ, तपाईहरूलाई थाहा छँदैछ, सारांशका लागि शीर्षक दिनुपर्ने हुन्छ। अन्य शीर्षक पनि हुन सक्छन्। मैले यहाँ चन्द्र शमशेरको अशान्ति भनेको छु। अशान्ति मात्रै पनि राख्न सकिएला र यो सन्दर्भसँग मिल्दोजुल्दो अरू शीर्षकहरू पनि हुन सक्छन्, तर शीर्षकले सिङ्गो अनुच्छेदलाई समेट्ने कुरामा भने हामी सचेत हुनुपर्छ। म पढेर सुनाउँछु। आफ्ना छोराहरूको रोल क्रमलाई सुरक्षित पारेका चन्द्र शमशेरले भारतका अङ्ग्रेज सरकारसँग पनि राम्रो सम्बन्ध बनाएका थिए। आफ्नो शासनकालमा राज्यकोषबाट 2 करोड खर्चेर सिंहदरबार बनाएका चन्द्र शमशेरसँग बहुमूल्य धातु र करोडौं रुपियाँ थियो। उनले अन्तर्राष्ट्रिय स्तरका विभूषण पाएका थिए। तर पनि श्रीमानको बेचैनी देखेर बालकुमारीले कलकत्ताबाट डाक्टर झिकाई उपचार गर्ने सल्लाह दिइन्। आफ्नो रोगलाई कसैले पनि उपचार गर्न नसक्ने कुरा चन्द्र शमशेरले श्रीमतीलाई बताए। भीम र जुद्धको सत्ता रोल क्रम क्रमशः भएकाले, क्रमशः भनेको एकपछि अर्काको क्रमशः शासन आउँछ, सत्ता आउँछ, उनीहरू पालो पर्खिरहेका छन् भन्ने कुरा अनुच्छेदमा हामीले अघि हेरिसकेका छौँ। भीम र जुद्धको सत्ता रोल क्रम क्रमशः भएकाले सत्ता असुरक्षित ठानेर चिन्ता लिनु पर्दैन भनी बालकुमारीले आफ्ना पति चन्द्र शमशेरलाई सान्त्वना दिइन्। हेर्नुहोस् त, मुख्य कुराहरू नछुट्ने गरी सारांशको अनुच्छेद बनाउनुपर्छ र यस क्रममा यही नै चाहिन्छ, यिनै वाक्यहरू पढ्नुपर्छ भन्ने त्यस्तो केही छैन। मुख्य भाव चाहिँ छुट्नु हुँदैन। जस्तै पहिलो वाक्य हेर्नुहोस् त, रोल क्रम, छोराहरूको रोल क्रम, त्यस्तै गरेर त्यसमै जोडियो अङ्ग्रेज सरकारसँग राम्रो सम्बन्ध बनाएको कुरा। हामीले अनुच्छेदमै ध्यान दियौँ यसलाई। यहाँ छ छोराहरूको रोल क्रमको कुरा, अङ्ग्रेज सरकारसँगको सम्बन्धको कुरा। यहाँ दुईवटा वाक्यलाई जोडेर एउटा वाक्य बनाइयो। त्यस्तै गरेर मुख्य कुरालाई छोडिएको पनि छैन। हेर्नुहोस् त, छोराहरूको रोल क्रम, अङ्ग्रेज सरकारसँगको सम्बन्ध, केही अरू शब्दहरू पनि छुटेका छन्, त्यो मुख्य शब्द होइन, त्यसले मुख्य भावलाई अल्झाएको छैन भनेर पनि बुझ्नुपर्छ। यही तरिकाबाट आफ्नो शासनकालमा राज्यकोषबाट 2 करोड खर्चेको कुरा, अनि सिंहदरबार बनाएको कुरा 2 करोड खर्चेर, उनीसँग बहुमूल्य धातु रुपियाँ भएको कुरा, यिनै कुराहरू मुख्य मुख्य कुरा हुन्। यसलाई सारांशको अनुच्छेदमा समेटिएको छ। भाइबहिनीहरू, अब पाठ्यवस्तु अन्तर्गत नै छलफल र निष्कर्ष, यसको लागि पाठको अभ्यास खण्डमा रहेको अभ्यासमा हामी केन्द्रित हुन्छौँ। हेर्नुहोस् त, बोलाइ खण्डमा तपाईँ देख्नुहुन्छ, बोलाइ खण्डको अभ्यास नम्बर 3 मा पाठको 17औं अनुच्छेदमा उल्लेख भएका पात्रहरू चन्द्र शमशेरका सपनामा किन आएका होलान्? सपनामा, चन्द्र शमशेरको सपनामा पात्रहरू किन आए होलान्? यी पात्रहरू यो 17औं अनुच्छेदमा छ। छलफल गर्नुहोस्, छलफल पनि समूहमा गर्नुहोस् भनिएको छ र छलफलबाट निकालिएको निष्कर्ष कक्षामा सुनाउनुहोस्। तपाईहरू यो अनुच्छेद सुन्नुहोस् अनि यसपछि यहाँका पात्रको बारेमा हामी छलफल गर्नेछौँ। हो महारानी, अहिले कसैले पनि हाम्रा विरुद्ध केही गर्न सक्दैन भन्ने मलाई थाहा छ। अब मलाई जिउँदा भाइ भतिजाहरूसँग कुनै डर छैन। मरेका बडाबाउ, दाई भाइ र भतिजाहरूसँग भने साह्रै डराउन थालेको छु। सपनामा मलाई, हेर्नुहोस् त, सपनामा, प्रश्नको मुख्य कुरा यहाँतिर छ। सपनामा मलाई रणदीप आएर गाली गर्छन्, जगतजङहरू आएर डर देखाउँछन्। त्यति मात्र होइन, गेहेन्द्र र फत्तेहरू औँलो ठड्याउँछन्। हेर्नुहोस् त पात्रहरू, रणदीप अनि गेहेन्द्र, फत्य, कृष्णलाल अर्को पात्र हो। कृष्णलाल मकैको खेती किताब देखाउँदै मलाई गिज्याउँछन्। विश्वयुद्धमा मारिएका लाखौं मानिसहरू आएर हाम्रो ज्यान बेचेर कति कमाइस् भनेर मलाई सताउँछन्।
यी चन्द्र शमशेरको सपनामा आएका पात्रहरू हुन्। पहिला यी पात्रहरूलाई हामी कुन सन्दर्भमा आए, कारण के हो भनेर बुझ्नुपर्ने हुन्छ। यो छलफललाई म यो सामग्री मार्फत जोड्न चाहन्छु। भाइ बहिनीहरू, चन्द्र शमशेरको सपनामा आएका पात्रहरू माथि हामीले अनुच्छेदमा हेरिसक्यौँ। रणदीप, त्यस्तै गरेर जगतजङ, गेहेन्द्र, फत्य र कृष्णलाल। यी पात्रहरू पक्कै पनि सामान्य अवस्थामा चन्द्र शमशेरको सपनामा आएका होइनन्। चन्द्र शमशेरसँग केही न केही गडबडी थियो भन्ने कुरा पाठका अगाडिका प्रसङ्गहरूबाट हामीले बुझिसकेका छौँ। कारणलाई हामीले प्रश्न बुझ्नुपर्छ। हेर्नुहोस् त, के कारणले चन्द्र शमशेरलाई उनीहरूले सपनामा पनि सताइरहेका छन्। रणदीपसँग चन्द्र शमशेरको शत्रुताको व्यवहार थियो। चन्द्र शमशेरले शत्रुको व्यवहार गर्ने गर्थे, रणदीपलाई शत्रुको व्यवहार गरे, कारण यो हो। जगतजङसँग पनि रणदीपको जस्तो शत्रुकै व्यवहार थियो। हेर्नुहोस् त, गेहेन्द्र सुरुमा दरबार आउन रोक लगाएका थिए। त्यसो त चन्द्र शमशेरलाई सत्तामा पुर्याउनका लागि गेहेन्द्र फत्तेहरूले मद्दत गरेका हुन्। पछि सम्बन्ध बिग्रिसकेपछि दरबारमा आउन रोक लगाए। त्यसपछि उनको रहस्यमय मृत्यु भयो। रहस्यमय मृत्यु भनेको कालगतिको मृत्यु होइन, त्यहाँ केही गडबडी भएको छ भन्ने कुरालाई बुझ्नुहोस्। त्यस्तै गरी यही तरिकाले अनुमान गर्नुहोस् त, फत्य सुरुमा हजुरियाबाट हटाइएका थिए र पछि उनको पनि गेहेन्द्रको जस्तै रहस्यमय मृत्यु भयो। यी रहस्यमय मृत्यु चन्द्र शमशेरले गराएका हुन् अथवा चन्द्र शमशेरको कारणले गेहेन्द्र र फत्यको रहस्यमय मृत्यु भएको हो भन्ने कुरा पाठमा सङ्केत गरिएको छ। अगाडि पछाडि यही अनुच्छेदमा नभए पनि हामीले अगाडि पछाडिलाई पनि केही ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को पात्र कृष्णलाल आएका छन्। तपाईँहरूले इतिहासमा पढ्नु भएको छ, उनले मकैको खेती भन्ने किताब लेखे। त्यति बेला किताब लेख्ने कुरा, किताब छाप्ने कुरा यो आफैमा सङ्कटपूर्ण हुन्थ्यो। राणाहरूको अनुमति बिना, शासकहरूको अनुमति बिना किताबलाई छाप्न पाइँदैन थियो। तर कृष्णलालले मकैको खेती पुस्तक लेखे, त्यसलाई छपाए। यो छपाए बापत कृष्णलाललाई जेलमा हालिएको थियो र पछि जेलमै उनको मृत्यु भयो। नेपालको पहिलो साहित्यिक शहीद भनेर पनि हामी कृष्णलाललाई चिन्ने गर्छौँ। तपाईँहरूले सामान्य ज्ञानतिर पनि पक्कै पढ्नु भएको छ। हो, यी घटनाहरूलाई जोडेर भनाइको मतलब यी पात्रहरू र यी पात्रहरू के कारणले गर्दा चन्द्र शमशेरको सपनामा आए भन्ने कुरालाई बुझ्नुभयो। अब हामीलाई प्रश्नमा दिए अनुसार हेर्नुहोस् त, मुख्य कुरा तपाईँले बुझिसक्नुभयो। प्रश्नमा दिए अनुसार यी सामग्रीहरू हेर्नुभयो, छलफलमा सहभागी हुनुभयो, आफ्नो साथीहरूसँग पनि छलफल गर्दै छलफलबाट आफूले निकालेको निष्कर्ष, आफ्नो समूहबाट निस्किएको निष्कर्षलाई तपाईँले साथीलाई सुनाउन सक्नुहुन्छ, कक्षामा आफ्नो गुरुलाई पनि देखाउन सक्नुहुन्छ र यसो गर्दा पक्कै पनि यस किसिमका पाठ सिकाइबाट तपाईँहरूलाई मद्दत पुग्नेछ भाइबहिनीहरू। र यसका साथमा तपाईँले आज सिकेका कुराहरूलाई, आजको कक्षाबाट जानेका कुराहरूलाई आफ्नो कक्षा कार्य, आफ्नो गृह कार्य र परियोजना कार्यमा पनि समेट्न सक्नुहुन्छ। पक्कै पनि भाइबहिनीहरू, आजको यस पाठबाट तपाईँहरूले फाइदा लिनु नै भयो, तपाईँहरूले केही कुराहरू सिक्नु नै भयो। आजको निर्धारित समय सकिएको छ। आउँदो कक्षामा पनि हामी फेरि यसै गरी अरू पाठ्यवस्तुहरूको बारेमा छलफल गर्नेछौँ, नयाँ कुराहरू सिक्नेछौँ। आजको कक्षाबाट म बिदा हुने अनुमति चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई ध्यानपूर्वक सुनेकोमा हार्दिक धन्यवाद र म नमस्कार भन्दछु।